नमस्ते, टेक साथी युट्युब च्यानलमा स्वागत गर्दछु। यो समयमा जिमेल एकाउन्ट बनाउनु एकदमै इम्पोर्टेन्ट छ, विशेष गरेर जो कोही युट्युबमा आफ्नो च्यानल बनाउन चाहनुहुन्छ अनि युट्युबमा आफूलाई मन परेको भिडियोसहरू हेर्नको निम्ति अनि त्यो भिडियोहरूमा लाइक कमेन्ट गर्नको निम्ति, साथै आफ्नो फेभरेट युट्युब च्यानललाई सब्सक्राइब गर्नको निम्ति पनि। एन्ड्रोइड युजरहरूको निम्ति तबसम्म हामी आफ्नो आवश्यक एप्सहरू डाउनलोड गर्न सक्दैनौँ जबसम्म आफ्नो जिमेल आइडीद्वारा प्ले स्टोरमा लगइन गर्दैनौँ। त्यति मात्र नभएर जति पनि अनलाइन एकाउन्टहरू क्रिएट गर्नमा पनि जिमेल आइडीको ठुलो भूमिका हुन्छ र आफ्नो कम्प्युटर, ल्यापटप, एन्ड्रोइड फोन जहीँबाट पनि हामी जिमेल एकाउन्ट बनाउन सक्छौँ। र जिमेल आइडी कसरी बनाउनु त्यो म आजको यो भिडियोमा सजिलो तरिकामा बताउने छु। र आउनुहोस् अब सुरु गरौँ।
सबैभन्दा पहिले आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँ सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ www.google.com अनि आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस्। त्यसपछि यो पेज ओपन हुन्छ अनि साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। अनि जुन नाममा आफ्नो गुगल एकाउन्ट ओपन गर्न चाहनुहुन्छ त्यसको सबैभन्दा पहिलो नाम यहाँ दिनुहोस् र म दिनेछु। अनि यहाँ लास्ट नेम अर्थात् अन्तको नाम दिनुहोस्। त्यसपछि यहाँ युजर नेम एभाइलेबल एउटै मात्र रहेको छ र हुनसक्छ तपाईहरुकोमा दुईटा तिनटा हुनसक्छ र यी मध्ये कुन चाहिँ सजिलो कुन चाहिँ सुविधा हुन्छ आफूलाई चलाउनुमा त्यो यहाँदेखि रोज्नुहोस्। र यहाँनिर मेरो रहेको छ र अजित राई 938 र म यसलाई नै रहन दिन्छु। अनि यहाँ पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। अनि फेरि यहाँ त्यही पासवर्डलाई कन्फर्म गर्नुहोस्। त्यसपछि यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फोन नम्बर दिनुहोस् र फोन नम्बर किन दिनु जरुरी छ भने यदि पछि गएर तपाईको जिमेल एकाउन्टको पासवर्ड कारणवश तपाईले भुल्नुभयो भने, बिर्सिनुभयो भने यहाँ दिएको मोबाइल नम्बरद्वारा फेरि नयाँ पासवर्ड सेट गर्न सक्छौँ र फेरि आफ्नो गुगल एकाउन्टलाई हामी युज गर्न सक्छौँ। त्यसैले यहाँ फोन नम्बर दिनु एकदमै जरुरी छ। त्यसपछि यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। जुन नम्बर यहाँनिर अगाडि है दिनुहुन्छ र त्यो नम्बरमा भेरिफिकेसन कोड आउनेछ र त्यो कोडलाई यहाँ एन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ त्यसै गरी इमेल पनि तपाईले दिनु सक्नुहुन्छ कारणवश, आफ्नो पासवर्ड बिर्सेमा भुलेमा पछि गएर इमेलद्वारा पनि फेरि नयाँ पासवर्ड सेट गर्न सक्छौँ र आफ्नो एकाउन्टलाई फेरि कन्टिन्यू हामी युज गर्न सक्छौँ। र यहाँ मन्थ सेलेक्ट गर्नुहोस् र डे सेलेक्ट गर्नुहोस् अनि यहाँ इयर पनि सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट जेन्डर सेलेक्ट गर्नुहोस्। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र सिम्पल स्किपमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पाइरेसी र टर्म्सहरू पनि पढ्न सक्नुहुन्छ र म यसलाई सिधै यहाँनिर I एग्रीमा क्लिक गरेर म अघि बढ्न चाहन्छु। र यहाँनिर मेरो एकाउन्ट क्रिएट भइसकेको छ र मेरो आइडी रहेको छ ajitrai938@gmail.com र यो मेरो आइडी रहेको छ। र यहाँनिर गुगल एप्समा क्लिक गर्नुहोस् र यहाँ जति पनि एप्सहरू देखाइएको छ र यहाँ भएको जम्मै एप्सहरू हामी बिल्कुलै फ्रीमा युज गर्न सक्छौँ।
यदि यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। अहिलेको जस्तै अरू नयाँ भिडियोहरू हेर्नको निम्ति यो मुनिको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि अपडेट भिडियोसहरूको जानकारी मिलिरहनको निम्ति। अब तपाईँ मेरो भेट अर्को भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। बाई।